उहाँलाई अहिले म यहाँ पा पछारे जस्तै पछार्छु अहिले एकछिनमा।
के भन्नुहुन्छ यार तपाईँ?
पा पछारे जस्तै पछार्छु।
Okay okay, thank you.
ढोगेर आउनुभयो त तपाईँ त रानजीलाई।
होइन, तपाईँहरूको मिडिया मार्फत तपाईँ धम्की दिँदै होइन, मैले उहाँलाई तपाईँ मलाई के धम्की दिँदै गरेको हो भनेको त्यस्तो होइन।
रान दाइले अघि तपाईँले त्यस्तो भन्नुभयो, तपाईँ ढोगेर आउनुभयो त।
हामीले
तर हामीले क्यामेरामा यहाँ देखेका छौँ तपाईँले त्यहाँ गएर ढोगेर आउनुभयो कि।
मैले उहाँले के भन्नु भने म तपाईँसँग कुनै बेलामा तालमेल मिलाएर खेलौँला, मैले खेल्ने भए अहिले आउनु रिङमा भन्, तान्न गएको, ढोग्न गएको होइन, तान्न गएको।
रिङमा छोड्दै हुनुहुन्छ, यहाँहरूले देखिरहनु भएको छ। रिङमा हान्छ नि, के हान्छ त्यो थाहा
होइन उहाँले
उहाँले राँगा ढाल्नुभयो, त्यस्ता राँगा मैले कति खाएँ खाएँ, त्यही खालको मसँग बल छ भने उहाँले ढालेर होइन, मैले अरू आफै पनि ढालेर दिएर खाएको छु।
ए हो र, उहाँले ढालेर तपाईँले खायो
उहाँले ढालेको राँगालाई हामीले चम्चाले उठाएर खाइसकेका छौँ।
हो र? अहिले फेरि उहाँ आउनुभयो भने अगाडि तपाईँ भाग्नु त हुन्न नि।
उहाँलाई आउनु किन भाग्नु हौ, नेपालको पहिलो रेस्लर मार्सल आर्ट्सको त्यो 5 डन हो।
अस्ति मलाई फालेको
हुनु भएको जस्तो लाग्यो।
म त्यो त रिङमा हान्छ नि, के हान्छ त्यो थाहा
होइन उहाँले भनिसक्नुभयो, लर्कारिसक्नुभयो रिङमा आज रान दाइसँग मैले पछाडि जस्तो पछार्छु भन्नुभएको छ।
Okay okay, thank you.
अब हाम्रो चलचित्र सम्बन्धी चाहिँ हामी भन्दा अलिक सिनियर नै भएको कारणले हामी सँगसँगै अब द्वन्द्वपट्टि म जहिले पनि मिडियामा भुक्ने भुक्ने भएकोले आज मैले रिङमा देखिरहेको छु। मैले त उहाँलाई अहिले म यहाँ पा पछारे जस्तै पछार्छु अहिले एकछिनमा।
के तपाईँले एकदम रिस उठेको उहाँ देखेर? के भन्नुहुन्छ यार तपाईँ?
पा पछारे जस्तै पछार्छु।
हो र? यो अहिले फेरि उहाँले त तपाईँलाई थाहा छ नि, के अरे उहाँले त राँगा ढाल्छु भनिराख्नु भएको छ नि।
भ्यागुतालाई भ्यागु त्यो उहाँले राँगा ढाल्नुभयो, त्यस्ता राँगा मैले कति खाएँ खाएँ, त्यही खालको मसँग बल छ भने उहाँले ढालेर होइन, मैले अरू आफै पनि ढालेर दिएर खाएको छु।
ए हो र, उहाँले ढालेर तपाईँले खायो
उहाँले ढालेको राँगालाई हामीले चम्चाले उठाएर खाइसकेका छौँ।
हो र? अहिले फेरि उहाँ आउनुभयो भने अगाडि तपाईँ भाग्नु त हुन्न नि।
उहाँलाई आउनु किन भाग्नु हौ, नेपालको पहिलो रेस्लर मार्सल आर्ट्सको त्यो 5 डन हो। त्यो भएको कारणले उहाँलाई म पा पछाडि चाहिँ पछार्छु, पा पछाडि चाहिँ पछार्छु अहिले उहाँलाई म।
पुच्छर लुगाएर भरे भाग्नु भने त मजा हुँदैन नि, फेरि तपाईँ याद गर्नुहोस् है फेरि।
हो, गरौँ गरौँ गरौँ।
हो, म यही प्रश्न गरौँ उहाँलाई।
यस्तो मजा आउँछ। म यहाँ दिपालाई भनिसकेँ अहिले हाम्रो एमडी यो गाडीको है,
म 5 डन
ऊ पनि हो नि, गुरु होइन ऊ त।
थाहा छ, हामी सँग हो, हामी महासङ्घ पहिले सँगै थियौँ।
अहिले प्याराग्लाइडिङको पनि एमडी हो।
हिक्मतजी, सानो एउटा प्रश्न चाहिँ आउनु भर्खरै तपाईँले अघि भन्नुभएको थियो, भर्खर ढोगेर आउनुभयो त तपाईँ त रानजीलाई।
होइन, तपाईँहरूको मिडिया मार्फत तपाईँ धम्की दिँदै होइन, मैले उहाँलाई तपाईँ मलाई के धम्की दिँदै गरेको हो भनेको त्यस्तो होइन।
रान दाइले अघि तपाईँले त्यस्तो भन्नुभयो, तपाईँ ढोगेर आउनुभयो त।
हामीले
तर हामीले क्यामेरामा यहाँ देखेका छौँ तपाईँले त्यहाँ गएर ढोगेर आउनुभयो कि।
मैले उहाँले के भन्नु भने म तपाईँसँग कुनै बेलामा तालमेल मिलाएर खेलौँला, मैले खेल्ने भए अहिले आउनु रिङमा भन्, तान्न गएको, ढोग्न गएको होइन, तान्न गएको, उहाँ मान्नु भएन।
हो र?
म अहिले पनि तयार छु, तपाईँ मिडिया मार्फत आउने भनेदेखि रिङ यहीँ छ, राजेन्द्र खड्गी यहीँ हुनुहुन्छ, म यहीँ छु, बोलाइदिनुहोस् रिङमा।
अहिले पनि भिन्न। तर उहाँले त तपाईँ प्यारो भाइ भनेर टाटु भयो त।
मेरो प्यारो गुरु पनि हो, तर गेममा त बाउ आमा के अरे दाजु भाइ भन्ने हुने नि त, रिङको नियम हुन्छ, त्यो नियममा खेल्नुपर्छ।
ल हामी त्यसो भए अब तपाईँहरूको के हुन्छ मलाई थाहा छैन, भरे उहाँ आउने भएपछि तपाईँ भाग्नु हुँदो रहेछ, अघि पनि ढोगे जस्तो लाग्यो।
होइन होइन, उहाँलाई तान्न आएको, के भन्नु मिडियामा ल आउनुहोस् भनेको आउनु मान्नु भएन। अब तपाईँको मार्फत बोलाउनुहोस् मलाई उहाँलाई।
ए भनेपछि उहाँले राँगा ढालेको यो गलत हुन सक्छ।
उहाँले राँगा ढाल्नुभयो कि मिडियामा पनि ढाल्नुभयो देखेको, तपाईँले राँगा मारेकै हानेकै खिच्नु भएको छ नि कसैले पनि, त्यो छैन। अब त्यो उहाँले ठिकै छ, उहाँको होला, अलिक पहिले नै गर्नुभएको, त्यो कुरालाई हामीले नकारात्मक गर्न सक्दैनौँ।
ए हस् हिक्मतजी, हस् हस्।
Okay, thank you.
हामी यस नेपालको माया गर्ने हो, हाम्रो पार्टी
राम्रोको लागि सल्युट गर्ने जुनसुकै पार्टी
तपाईँहरू पार्टी अन्तर्गत परेन, पार्टीमा परेन तपाईँहरू।
भनेको नेपालको आमाको पार्टी होइन त। हामी
पर्दैन हजुर।
देशको अवस्था व्यवस्था बिग्रिरहेछ नि, यो के भन्नुहुन्छ? बालेन शाहको
त्यही त पछार्ने रेस्लिङमा ल्याएर ढ्याङ्का ड्याङ पछार्नुपर्छ यिनीहरूलाई, होइन?
तर दाइ
पछारेपछि अनि बहुत घाइते हुन्छ नि त, घाइते भएपछि उसको सबैले उसले पाप पखालिदिन्छ, यहाँ लिएको पैसा सबै हालिदिन्छ, होइन त? देश बचाउनु पऱ्यो कि। त्यस कारण रेस्लिङ आएको स्पेसल चाहिँ यो खराब नेतालाई छुटाउन आएको हो।
तर कतिपय राजनीतिज्ञहरूले के भन्नुहुन्छ भने कतिले राजा भन्छन्, कहिले गणतन्त्र भन्छन्, के हो तपाईँलाई चाहिँ के मनपर्छ खास दाइलाई चाहिँ?
मलाई त प्योर लोकतन्त्र चाहियो के, एकदम त्यो इन्डियाको जस्तो के।
लोकतन्त्र हो दाइलाई फेरि राजावादीहरूले गाली गर्नु होला।
राजालाई पनि गाली दिइरहेको छु, त्यो राजाले गर्दा हामीले दुःख पाए आजसम्म। यो 58 सालदेखि राम्रो गरे भए यो फटाहरूको जमात हुन्थ्यो।
कस्तो नेताको आवश्यक छ दाइ यहाँ देशमा?
मनमोहन अधिकारी है, अनि मदन भण्डारी जस्तो फिल भएको होइन, एकदम सोच भएको, गणेशमान बा जस्तो चाहिँ निडर र पदको लोभ नभएको यस्तो चाहिँ नेता हामीलाई चाहिएको छ कि।
त्यस्तो युवा नेताहरू अहिले देशमा को छ?
होइन, एउटा चाहिँ छ,
को छ भन्नुहोस्?
प्रचण्डै छ।
प्रचण्ड
जसले वाक स्वतन्त्र दियो, तर उहाँ बिक्यो के, बिक्यो। प्रचण्ड पटमा त दुई साग खुवाउने, स्वास्थ्य शिक्षा रोजगार गरिबको उन्मूलन गर्ने सबै थियो कि, तर उहाँ बिक्नु भयो के। ल अब गएँ, यही हो।
हस् दाइ, हस्, हस्।
यता रेफ्रीको भूमिकामा हामीलाई साथ दिनुहुने आफैमा राष्ट्रिय रेस्लिङ खेलाडी बागमती प्रदेशका युवा परिषद संयोजक
कुटै नखा मेरो, पहिले यो सर्टले मलाई केही हुँदैन, अहिले तपाईँले ल्याएर हान्नुहोस्, त्यही सर्ट ल्याएर हान्नुहोस् यहाँ।
यासिर
हामी त यस्तो त 2 वर्ष ट्रेनिङ गरेर आउँथ्यो, यस्तै हान्ने मात्रै ट्रेनिङ हुन्छ हाम्रो।
थपलियाज्यूलाई बारेमा जानकारी गराइदिनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु।
ल हजुर होइन, धन्यवाद हजुर, सम्पूर्ण
धन्यवाद दिने। अनि भगवती कोही अर्गनाइजर
भगवती भगवती भगवती
नेपालको शेर कहाँ छ? नेपालको शेर
कपिराइट आउँछ क्या त?
होइन,
धन्यवाद दिन अहिले।
धन्यवाद दिनु।
आज कास्टिङ देखाएर जानु न अलिकति कास्टिङ।
कास्टिङ के देखाइरहेको छ त्यो धेरै? ऊ यहीँ छ नि, ऊ अर्को शेर, अर्को शेर त्यहाँ छ।
हिक्मत थपलियाले तपाईँलाई च्यालेन्ज गरिरहनु भएको छ, जानु होला रिङमा। च्यालेन्ज आइसक्यो।
गुरु चेलाई भिड्ने हो तिलोत्तम तालमा।
अनि के भन्ने तपाईँले? राजेन्द्रले त्यसो भन्ने तपाईँ गुरुहरूको अपमान गर्ने तपाईँ?
मलाई सबभन्दा के छ भने डर छैन है, यस्तोमा होइन कि डर त सबैलाई हुन्छ है, सबभन्दा ठुलो डर चाहिँ बुढीको डर हो।
धन्यवाद हो।
या यो अब अर्को रेस्लर, यो जुनियर रेस्लर,
भगवतीजी आइसक्नुभयो त।
जुनियर रेस्लर अघि उफ्रिरहेको थियो भगवती, यो या
जुनियर रेस्लर
खै हुँदैछ, खै खेल्ने हुँदैछ।
या ल या गर्छ, या गर्छ, ल अब यहाँ माथि जान्छ अब यहाँ है।
दाइ खास नेताहरूलाई ल्याउनु पर्ने है रिङमा, नेताहरूलाई ल्याउनु पर्ने कि रिङमा?
को आउने हो? ऊ भगवती देखेर भगवती आधी ढाल्छ, म आधी ढाल्छु सिधै।
ल जाउँ जाउँ।
रिङमा गएर म
ल ल ल ल ल ल ल ल यतिखेर
बच्चालाई यहीँ राखौँ न। बच्चा नलिन दाइ।
खेल्ने भयो यसरी है। अनि स्पेसली मेरो हिक्मत,
माइक माइक दाइ,
यो रेस्लिङको किङ हो है।
माइकमा माइक।
WWE World Wrestling Entertainment Lightweight Champion, the Scorpio from Nepal, the Scorpio.
अब सबै यहाँ दुइटै खतरा खतरा छ। यो रेस्लिङ त एउटा फिल्ममा हिक्मतले कोअर्डिनेसन गरेको खेलेको पनि होइन, एक्सन डाइरेक्टर म भए नि यो रेस्लिङको टोटल गर्ने हिक्मत। Thank you.
Okay.
अब भगवती त मेरो चेली पनि भइहाल्यो। सबभन्दा गर्व यो दुईजनामा के छ भने नेपालमा डब्लुडब्लु यो रेस्लिङको यो ठुलो चाहिँ अहिले वर्ल्ड मार्केट लगिरहेछ। अब स्पोन्सरको खाँचो छ। मैले हाम्रो थ्रुबाट चाहिँ हाम्रो दिपकजी म आमन्त्रण गरेँ, दिपकजीलाई पनि एकपल्ट आमन्त्रण गर्छु है यहाँ, किन मलाई एकदमै यस हामी चाहिँ यो बाबु सानो बाबु चाहिँ हाम्रो प्याराग्लाइडिङ हाम्रो चाहिँ चन्द्रगिरीमा छ, त्यहाँ हामीले चाहिँ एकदम। अनि हिक्मतलाई चाहिँ स्पेसली चाहिँ फ्लाइङलाई चाहिँ म बोलाउँछु है, आउनै पर्छ कहाँ। Thank you भने रेस्लिङमा अस्ति भगवतीले दियो। यहाँ हाम्रो दिपकजी है।
अब यो रेस्लिङ खेल पनि हामी पहिलेदेखि खेलसँग सम्बन्धित हो। म पहिलेदेखि करातेसँग सम्बन्धित हो। Black belt first dan second dan गरेर म रङ्गशालामा पनि कराते सिकाउँथेँ। म सिजोरियो करातेसँग त्यसकारण त्यो बेलादेखि खेलसँग प्रेमी भएकोले हाम्रो प्याराग्लाइडिङ पनि खेलै हो, यो रेस्लिङ पनि खेल हो र खेललाई अगाडि बढाउनलाई, खेललाई उत्थान गर्न हाम्रो हरेक प्रकारको सहयोग समर्थन सधैँ रहि नै रहन्छ। यसलाई अगाडि बढाउँदै लिएर जानुपर्छ। हाम्रो टिम राम्रो छ।
ओके, एकदम हिक्मत, म चाहिँ अब मैले अघि वचन दिइसकेँ। हिक्मत र म त छ, हिक्मत र म हामी दुईजना भएर अब विदेशको रेस्लरको त रिङमा चारजना खेलाउँछ, हामीले नेपाली रूपमा पनि गर्छौँ होइन, अलिकति त्यो सोलिड खेल्ने हुन्छ हाम्रो चाहिँ है। म यसको लागि स्पेसली स्पोन्सर पनि मैले चाहिँ स्पेसली मेरो एमडी दिपकजीलाई चाहिँ हामीले भनेपछि हाम्रो चाहिँ स्पोन्सर थियो त्यहाँ, उहाँलाई पनि त्यहाँ लाने हो, हामी सँगै जाने हो, किन उहाँ पनि स्पोर्ट्सको हो खेलाडी, खतरा खेलाडी हो, अलि व्यापारी भएको छ, अलि मोटाएको छ। ओके, एनिवे म हामीले खेल्ने हो।
के आज राजन दाई र उहाँ आज भिड्ने हो?
आज के भिड्ने भने आज यस्तो लाग्छ नातिले भिडाइरहेको छ मलाई यहाँ छोड्या होइन। ओके, एनिवे एकदम मैले चाहिँ हिक्मतलाई चाहिँ आह्वान गर्छु हाम्रो प्याराग्लाइडिङमा आउने र सम्पूर्णलाई। अहिले हामीले एउटा चाहिँ प्याकेज बनाएको छ, सस्तो प्याकेज बनाएको छ, यही नजिक एक घन्टामा पुग्छ। यो चन्द्रगिरी चितलाङ 30देखि 45 मिनटको फ्लाइङ हुन्छ। त्यो प्याराग्लाइडमा बसेर हेर्दाखेरि पुरा यो माउन्टेनिङदेखि लिएर यो नेपालको 60 डिग्री 360 डिग्रीको चाहिँ हेर्न पाउँछ। प्लिज भिजिट र thank you. म यो गर्व है, यो दुईजना उनीहरूले बोलाए कि म हाम फालेर आइहाल्छु, मैले बोलाए पनि हाम फालेर आउँछ। Okay, thank you. Jay wrestling, Jay Nepal.
एक दुईटा लकहरू हाल्नु।
लक चाहिँ के नि, हिक्मतलाई यसो लक गर्छ, भगवतीले मलाई यसो लक गर्छ। लक त कति छ नि लक मैले फालिसक्यो।
नाति चाहिँ फेरि नाति।
अस्ति मलाई फालेको, आज मैले
अस्ति होइन?
एकदम मलाई एकदम ह्याप्पी। मैले प्रचण्ड आउने ठाउँमा छोडेर यो निस्वार्थ भावना उचाल्नु पर्यो, मलाई उचाल्नु अस्ति फालिसक्यो।
दाइ तपाईँले एकचोटि उचाल्नु त, तपाईँले उचाल्न सक्नुहुन्न क्या दाइ भगवतीलाई?
बाजे लड्यो भने नाच्नु या गर्न, कोही या गर्न।
बताइदिनुहोस् अब विनर हुनुभयो,
आजको
ओके,
विनर को हुनुभयो?
यो इन्टरनेसनल रेफ्री रेस्लिङमा पाकिस्तान, इन्डिया र नेपालको इन्टरटेनमेन्ट गेम थियो।
अस्ति कम फाल्यो।
यसमा हाम्रो चलचित्र कर्मी तथा डाइरेक्टर राजेन्द्र खड्गी गुरु पनि उपस्थित हुनुभएको थियो र उहाँले पनि खेलको बारेमा के बुझेर जानुभएको छ, यसलाई इन्टरटेनमेन्ट लिनुभएको छ। संसारमा 332वटा भन्दा बढी खेलहरू छन्, तर पनि एउटा यो रेस्लिङ चाहिँ इन्टरटेनमेन्टको।